चितवन बाट सुरु भएको यो कसैलाई झगडा नगरिकन, आन्दोलन जिन्दाबाद मुर्दाबाद नभनिकन, कसैलाई नलडाइकन, कसैको टाउको नफुटिकन, रगतको एक थोपो नचुहाइकन, हाँसी हाँसी नाच्दै नाच्दै यसपालिको निर्वाचनमा घन्टी लायो भन्दै भन्दै नाच्दै हिँडेर गएर त्यहाँबाट 21 जना 100 हेर्नु 101 सांसद लिएर गएर तपाईँहरूले गर्दा उप प्रधानमन्त्रीसम्म बनाएर गएको यसले सांसद यो अभियान यहाँबाट सुरु भएको। चितवनले चाह्यो भने अर्को पटक हाम्रो सरकार बन्दैन, तर यसले आरोप लगायो भने पनि डरायो, उता हेडलाइन न्युज लेख्यो भने पनि डरायो, ओहो उता पनि यो भने पनि डरायो, यहाँ प्रमाण छ भन्नेहरूले भन्ने पनि डरायो भने त केही पनि हुँदैन। डराउने होइन, डटेर अगाडि बढ्नुपर्छ। त्यस कारणले तपाईँहरू आत्तिनु पर्दैन, म ठिक छु। कहिलेकाहीँ ऊर्जाको अभाव पर्छ, मान्छे हो, कहिलेकाहीँ निराश पनि भइन्छ, उदास पनि भइन्छ। चितवन हिँडेपछि अलि फेरि आइहाल्छ ऊर्जा, किनकि तपाईँले चार्ज आजभोलि इलेक्ट्रोनिक भेहिकलको आएको छ नि, इलेक्ट्रिक भेहिकल आएको छ नि, चार्ज सिद्धिन लाग्यो, सिद्धिन लाग्यो, चितवन छिर्यो फुल चार्ज,
यही हेर्न आएको सर हामी यही ऊर्जा हेर्न आएको हामी यति दुःख लाग्छ हामीलाई त्यहाँ देख्दाखेरि, मोबाइलमा आएको कुराहरू हेर्दाखेरि।
फुल चार्ज। त्यसैले गर्दा चिन्ता त गर्नै पर्दैन मेरो, म त छाती दह्रो पारेको मान्छे हुँ, पहिल्यै भनेको हुँ।
हस्, एकदम यही कुरा सुन्नु छ।
अब पहिला पहिला त के भन्थ्यो नि, बाघको मुटु हो भनेर भन्थ्यो, बाघलाई फेरि उसले भैँसीले मार्थ्यो पनि टेन्सन। अब कस्तो मजा आउँथ्यो नि त, बाघको मुटु हो भन्न त होइन, अब भैँसीले मारिदियो त्यो भन्ने पनि डर भयो यहाँ। तर त्यो त एउटा घटना हो। यो अर्थ के भने तपाईँले देख्नुभयो होला नि मलाई, म काहीँ विचलित देखिएको छु कहिले? मलाई थाकेको देख्नु भएको छ?
त्यही खुसी लाग्छ, त्यही खुसी लाग्छ हामी त्यही खुसी हामी।
हारेको देख्नु भएको छ? लडिरहन्छ, सङ्घर्ष गरिरहन्छ, केही फरक पर्दैन। यो त अभियान हो नि, यो त सुरु भयो भयो। सम्झिनुहोस् त, तपाईँ हाम्रो प्रयासले, हाम्रो चितवन बाट सुरु भएको यो अभियानले यसले के जित्ला र के पार्टी बन्ला र भनेर हामीलाई हेपेको होइन। तपाईँहरूले भेटाएर, यहाँ आएर जिताएर, यहाँको लहरले देशभर फैलिएर चितवन बाट सुरु भएको यो कसैलाई झगडा नगरिकन, आन्दोलन जिन्दाबाद मुर्दाबाद नभनिकन, कसैलाई नलडाइकन, कसैको टाउको नफुटिकन, रगतको एक थोपो नचुहाइकन, हाँसी हाँसी नाच्दै नाच्दै यसपालिको निर्वाचनमा घन्टी लायो भन्दै भन्दै नाच्दै हिँडेर गएर त्यहाँबाट 21 जना 100 हेर्नु 101 सांसद लिएर गएर तपाईँहरूले गर्दा उप प्रधानमन्त्रीसम्म बनाएर गएको यसले सांसद यो अभियान यहाँबाट सुरु भएको। चितवनले चाह्यो भने अर्को पटक हाम्रो सरकार बन्दैन, तर यसले आरोप लगायो भने पनि डरायो, उता हेडलाइन न्युज लेख्यो भने पनि डरायो, ओहो उता पनि यो भने पनि डरायो, यहाँ प्रमाण छ भन्नेहरूले भन्ने पनि डरायो भने त केही पनि हुँदैन। डराउने होइन, डटेर अगाडि बढ्नुपर्छ। त्यस कारणले तपाईँहरू आत्तिनु पर्दैन, म ठिक छु र म ठिक हुनेछु, पार्टी पनि ठिक छ, सबजना ठिक छन्। सदनमा 21 जनाले नेपालको सदन हल्लाएको छैनन्, अनि सांसद त धेरै छन् नि, तर रासोपाका जे छन् खास छन्, मन्त्री त धेरै भए नि, रासोपाका जो भए खास भए। अब यो रासोपाको फर्स्ट लट हो, यो त रासोपाको पहिलो लट, जो भर्खर भर्खर पार्टी सुरु गर्दा गर्दै ए ल ल साथी हो ल हारगुहार गरेर जम्मा भएको पहिलो lot, second lot, third lot, fourth lot, five lot आउँदाखेरि कस्तो आउँछ होला तपाईँ हामी विचार गर्नुहोस् न। त्यस कारणले आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। र अब जहाँसम्म हाम्रो यहाँको स्थानीय समस्याको कुराकानी गर्नुभएको छ, बजेटमा व्यवस्था भएका ढलका कुराहरू यी सबै त आफ्नो ठाउँमा छँदैछन्। त्यसलाई अब अलिकति ठेकामा जाने कुराहरूमा त्यसलाई अलिकति हामीले ध्यान पनि दिनुपर्ने हुन्छ। भएको बजेटलाई पनि सदुपयोग भयो कि भएन भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र स्थानीय समस्याहरूमा यहाँ विशेष गरेर फोहोर व्यवस्थापनको कुराहरू आएको छ। मैले आज सुन्नका लागि एउटा आफ्नो क्षेत्रमा भएका गतिविधिमा मेरो चासो त रहि नै रहन्छ, तर हामीले कहिलेकाहीँ क्षेत्राधिकारलाई क्रस नगरौँ भन्ने चाहिँ एउटा हुन्छ। किनभने अब स्थानीय पालिका छ, वडाहरू छन्, स्थानीय सरकार एउटा एक हिसाबले स्वायत्त हुन्छ, स्थानीय सरकार एउटा कार्यकारी जस्तो हुन्छ, उसलाई धेरै अधिकारहरू हुन्छन्। बरु केन्द्रमा हामीले आवाज मात्र उठाउने हुन्छ, स्थानीय सरकारसँग त असाध्यै धेरै अधिकार हुन्छ। त्यो कार्यकारी अधिकार भएको हुनाले हामीले सकेसम्म सहयोगी भूमिका निर्वाह गर्ने हो। हामी भ्रष्टाचारको विरोधी हौँ, व्यतिथिको विरोधी हौँ, विसङ्गतिको विरोधी हौँ, कुनै व्यक्तिका विरोधी होइन। हामीले सकेसम्म एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले हामीले भनौँ कि हामीले के गर्नुपर्छ, हाम्रो सहयोग के चाहिन्छ तपाईँलाई, हाम्रो ठाउँमा, हाम्रो स्थानीय ठाउँमा यी समस्याहरू छन्, त्यो समाधान तपाईँहरूले गर्नुपर्ने हुन्छ, त्यो समाधानमा हामीले के गर्नु पर्यो, हामीले के मद्दत गर्नु पर्यो भन्ने कुरा हामीले भनौँ। र अहिले यो विषयलाई पनि विशेष गरेर यो फोहोर व्यवस्थापनको कुरा महत्त्वपूर्ण र पेचिलो बन्दै आएको मैले थाहा पाएको छु। यसलाई महानगरसँग, वडासँग अलिकति समन्वयकारी भूमिका निर्वाह गरेर आफ्नो निर्वाचन क्षेत्रमा भएका यी गतिविधिको स्वाभाविक रूपमा मेरो चासो ध्यान रहिरहन्छ। तर फेरि पनि अधिकार स्रोत स्थानीय सरकारसँग नै छ। त्यो अधिकार स्रोत र भिजनको सही सदुपयोग भएको छ कि छैन भन्ने कुरामा हामीले संवाद गर्ने, छलफल गर्ने, त्यसलाई समाधानको लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने कुरामा म कुनै पनि कसर बाँकी राख्ने छैन। म संवाद पनि गर्नेछु, कुराकानी पनि गर्नेछु। समस्याको गाँठो फुकाउने कोसिसमा हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ।
तर त्यसलाई कसैले प्रयास गरेन, यस्तै हो यतिकै चलिरहन्छ भनेर छोडेर हाम्रो समस्या जस्ता जस्तै राख्यो भने स्थानीय सरकारको काम हो भनेर हामी चुप लागेर चाहिँ बस्दैनौँ। हामी भन्छौँ र हामी पनि तयार हुनु पऱ्यो। हामी यहाँबाट के तयार हुनु पर्ने, हामीले समस्या भनिरहँदाखेरि हाम्रो समाधानका हाम्रो उपाय के हो, अब तपाईँले अभ्यास गर्न सुरु गर्नुपर्छ। किनभने अर्को पटक त घन्टी हो, रासोपा हो अर्को पटक त, अहिलेदेखि अभ्यास गर्नु। समस्या आज यहाँ, आज हामीले जसले महानगर अथवा वडाहरू हाँकिरहनु भएको छ स्थानीय जनप्रतिनिधि, उहाँहरूलाई आज त हामी देखाउँला, तपाईँ गर्नुहोस् भन्नु होला, ढुक्काउनुहोस्, 3 वर्षपछि 2.5 वर्षपछि त हामी आउँछौँ। तर त्यतिखेर हामीसँग समस्या समाधान गर्न सक्ने क्षमता हुन्छ कि हुँदैन, त्यसको अभ्यास हामीले आजबाट गर्नुपर्ने हुन्छ। प्रश्न सोध्ने मात्र होइन, जवाब खोज्ने मात्र होइन, समाधान दिन सक्ने क्षमता नै रासोपाको गुण हो। त्यो गुण भएको रासोपाका साथीहरू छैनन् भने कहाँबाट हुन्छ यो समस्या समाधान गर्न? अध्ययन गर्नको निमित्त हामीले आफ्नो एउटा अध्ययन प्रतिवेदन तयार पारौँ। त्यसको लागि केन्द्रबाट के मद्दत चाहिन्छ, महानगरमा हाम्रो चाहिँ समितिबाट के मद्दत चाहिन्छ, जिल्लाबाट के मद्दत चाहिन्छ, हाम्रा विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव के छ, त्यसको तयारी तपाईँ हामीले गर्न जरुरी छ। यसको विकल्प के हो, हामीले कुन विकल्प दिन सक्छौँ? राजनीतिक दलसँग विरोध गर्ने आवाज मात्र होइन, समाधान गर्न सक्ने क्षमता पनि हुनुपर्छ। हामी त्यो क्षमता अभिवृद्धि गर्ने दल बनौँ। बाँकी भएको स्रोत साधनलाई कुन ढङ्गले परिचालित भएको छ, यहाँ के बाधा अडचन आएको छ, अहिले भइरहेको एक्जिस्टिङ स्थानीय सरकारले के कस्तो कुरा भएको छ, म आफै चासोका साथ महानगरसँग र वडासँग कुराकानी गर्नेछु र के भएको रहेछ त्यसलाई तपाईँहरूमाझ पनि म राख्नेछु। आज अन्तर्क्रियामा उठेका यी कुराहरूलाई म आफ्नो ढङ्गले एकपटक यसलाई बुझ्ने, यसलाई अध्ययन गर्ने र साथीहरूसँग थप यसको जानकारी लिने काम गर्नेछु। बिहानदेखि नै साथीहरूले अलिक बढी चासो देखाउनु भएको हुनाले मलाई पनि यो के रहेछ, आफ्नो निर्वाचन क्षेत्रमा भएका कुराहरू, आफ्नो ठाउँमा भएका हरेक मान्छेले, घर घरका मान्छेले दुःख पाउनु भएन, कुनै पनि समस्या छ भने त्यो लामो समय अल्झिनु भएन भन्ने कुरामा म एकदमै सचेत छु। तर साथीहरूसँगको म निरन्तर यहाँ 3 नम्बरका हाम्रा साथीहरूसँग पनि छलफल गर्नेछु र आवश्यक ठाउँमा यसबारेमा यी अहिले विशेष गरेर अहिले देखिएको सबभन्दा महत्त्वपूर्ण चाहिँ फोहोर व्यवस्थापनको कुरा आयो, यसलाई सही ढङ्गले लिएर जाउँला, स्वस्थ स्वच्छ तरिकाले हामी लिएर जाउँला। मैले भनिहालेँ, हाम्रो प्रतिस्पर्धा भनेको अब व्यक्तिका विरुद्ध हो, कुनै व्यक्ति लक्षित हामी कहिले पनि थिएनौँ, छैनौँ पनि, तर सहकार्य गर्ने, समन्वय गर्ने, आफ्नो तर्फबाट त्यसलाई समाधानका लागि उपायहरू सहित जाने काम हाम्रो हो। यो भएन मुर्दाबाद मात्र भयो भनेर हुँदैन, यसो गर्नु पर्यो भनेर हामीलाई जिम्मे, ल तपाईँको जिम्मा भनेर भनिहालियो भने हामी जिम्मेवारी लिन तयार हो कि होइन? पार्टीका रूपमा हामी तयार हुनुपर्छ साथीहरू, कुनै पनि बेला तयार हुनुपर्छ। त्यसैले हामीले विभिन्न विज्ञ साथीहरूको एउटा छलफल पनि बेला बेलामा चलाउनु पर्ने हुन्छ। तपाईँहरूले पहिलो काम जस्तो हामीले नीति मन्थनलाई निरन्तरता दिएका छौँ केन्द्रमा, त्यो नीति मन्थन वडामा पनि हुन्छ। फोहोर व्यवस्थापनका समस्यालाई लिएर सरकारवालाहरूसँग, विज्ञहरूसँग, राजनीतिक दलका मान्छेहरू बसेर यही हलमा यसै गरी अर्को ब्यानर चेन्ज गरेर तपाईँहरूले नीति मन्थन गरेर हुन्छ कि त्यसको समस्या निकालेर हुन्छ कि त्यसको प्रतिवेदन तयार गर्ने काम गर्नुपर्छ हामीले। किनभने हामीसँग समाधान आफ्नो हातमा हुनुपर्छ साथीहरू। किनभने आज पो प्रश्न गर्ने ठाउँमा छ, भोलि त जवाफ र समाधान दिने ठाउँमा पुग्दैछौँ, आइपुग्न आँटिसक्यो। त्यसले गर्दा यो हाम्रो लागि केस स्टडी हो। हाम्रो वडाका लागि, वडामा मात्र सीमित छ भने वडाका लागि केस स्टडी हो, नगरका लागि पनि यो हाम्रो केस स्टडी हो। त्यसकारणले म साथीहरूलाई यसमा अध्ययन गरेर आफ्नो तयारी गर्ने, छलफल गर्ने, विज्ञहरूसँग, अनुभवी व्यक्तिहरूसँग र विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि समावेश गराएर एउटा साझा फोरम बनाउनको निमित्त म पहिला अनुरोध गर्न चाहन्छु। त्यसमा केन्द्रबाट र विशेष गरेर यहाँको जनप्रतिनिधिका हिसाबले, तपाईँको पार्टीको सभापति मात्र होइन, म यहाँको स्थानीय प्रतिनिधि, यहाँको चाहिँ केन्द्रीय सांसद पनि भएको हुनाले हामीलाई भोट दिने या नदिने जोसुकै हुन्, यो पार्टी ऊ पार्टी नभइकन सम्पूर्ण पार्टीको जितिसकेपछि त्यसको प्रतिनिधित्व गर्न सक्ने जनप्रतिनिधि, साझा प्रतिनिधि हुन चाहन्छु। त्यसले गर्दा सबैसँग सहकार्य गरेर यसलाई समाधान गर्ने कोसिस हामी सबैले गरौँ। मेरो विशेष ध्यान पनि गएको छ र यसका सम्पूर्ण कुराहरू बुझेर यसलाई समाधान गर्ने कोसिस गर्छु स्थानीय समस्याका हकमा। त्यसभन्दा बाहेक अब अघि पनि मैले आज विभिन्न ठाउँमा साथीहरूलाई भन्दै आएको छु, कतिले भन्छन् नि ए अप्ठ्यारो भयो, रासोपा खस्क्यो, रासोपामा अलिकति मान्छेको निराशा छायो कि अलिकति अप्ठ्यारो सिचुएसन परेको छ कि भनेर कतिले भन्नुभएको छ। यो कार्यक्रममा नि मैले भन्नायो कहीँ कतै केही भयो, रासोपा अप्ठ्यारो भएको भए सधैँ रासोपाको हेडलाइन आउँथ्यो, सधैँ एउटा मान्छेलाई बोलाएर रासोपालाई कसले गाली गर्छ भनेर खोज्दै खोज्दै ल्याउँदै रातिको टक सोमा बिहानको टक सोमा गाली गराउने काम गर्थे र रासोपा छ र त्यो काम गरेको हुन्। चर्चा रासोपाकै छ, किनकि अबको आशा पनि रासोपा हो, अब जनताको भरोसा पनि रासोपा हो। त्यसकारणले रासोपाको सुरुवात भएको छ, त्यसमा यहाँहरूले कहीँ पनि विचलित हुनु पर्दैन, कहीँ पनि आत्तिनु पर्दैन। फर्स्ट लटका साथीहरूले त्यति हङ्गामा गरायो भने आउँदै गरेका लटहरू तपाईँहरू सबै 101 साथीहरू आउनेवाला हुनुहुन्छ। स्थानीय सरकारमा हामी आउँदा केन्द्र स्थानीयदेखि केन्द्रसम्ममा योग्य क्षमतावान साथीहरूलाई लिएर गएर हामीले तमाम समस्याहरूलाई समाधान गर्नुपर्ने बाटोमा अगाडि बढेका छौँ। राजनीतिक दलको यात्रा कहाँ सजिलो हुन्छ, सजिलो हुन दिँदैन।